सम्पूर्ण दर्शक महानुभावहरू, धारापानी अनलाइन मिडियाको तर्फबाट यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, अहिले ठ्याक्कै हामी ब्राहक्षेत्र मन्दिरभन्दा पछाडिको भूभाग तपाईँहरूलाई देखाइरहेका छौँ। अगाडि बढिरहनु भएको छ। हामीले यो दृश्य हजुरहरूलाई देखाइरहेका छौँ। विशेष गरी उहाँहरू धरानमा काम गर्दै हुनुहुन्थ्यो र अचानक यहाँ चाहिँ आउनुपर्ने भएर उहाँहरू यसरी आइरहनु भएको छ र हामीलाई पनि जाउँ भनेर भन्दै हुन्छ। अब हामी पनि उहाँहरूसँगै जानेछौँ दर्शक महानुभावहरू। र सिल्पाखामा पुगिसकेपछि
पोजिसनमा हिँड्दै हुन्छ।
यो चाहिँ बन्दुक हो मेरो।
त्यो हेरिरहेका छौँ। ल हेर्नुहोस्, यस्तो ठाउँमा कसरी श्रमदान मार्फत पाइप तानियो होला। कोकाखोला भाग 1 को र पछाडि कोकाखोला भाग 1
र भिरमा चाहिँ लच्किएर बसेको पाइप, हाम्रो लच्किएर बसेको पाइप चाहिँ अलिक भार भएछ। यो किन बोझ यसलाई धेरै लोड, हामीले पानी धेरै पठाएको कारणले चाहिँ यहाँनिर अलिकति
सम्पूर्ण दर्शक महानुभावहरू, धारापानी अनलाइन मिडियाको तर्फबाट यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, अहिले ठ्याक्कै हामी ब्राहक्षेत्र मन्दिरभन्दा पछाडिको भूभाग तपाईँहरूलाई देखाइरहेका छौँ दर्शक महानुभावहरू, जहाँ चाहिँ घरहरू बनिसकेको रहेछ दर्शक महानुभावहरू। र आज भने हामी ठ्याक्कै सिल्पाखातर्फ अगाडि बढ्न लागिरहेका छौँ, जहाँ चाहिँ सिल्पाखामा कोका खानेपानी पाइपको चाहिँ मर्मत गर्नुपर्ने भएको र त्यहाँको रिपोर्टिङ गर्नका लागि म लगायतका प्राविधिक टोलीका साथीहरू पनि आइरहनु भएको छ। उक्त दृश्य म हजुरहरूलाई देखाउँदैछु। नमस्कार दर्शक महानुभावहरू, यहाँ हामी तपाईँहरूलाई देखाइरहेका छौँ खानेपानी संस्थानका प्राविधिक टोलीका कर्मचारीहरू यसरी अगाडि बढिरहनु भएको छ। उहाँहरू सरहरू, हामी उहाँहरूभन्दा केही अगाडि आइपुगेका थियौँ दर्शक महानुभावहरू, र उहाँहरूलाई हामी पर्खिरहेका छौँ। यसरी उहाँहरू अगाडि बढिरहनु भएको छ। हामीले यो दृश्य हजुरहरूलाई देखाइरहेका छौँ। विशेष गरी उहाँहरू धरानमा काम गर्दै हुनुहुन्थ्यो र अचानक यहाँ चाहिँ आउनुपर्ने भएर उहाँहरू यसरी आइरहनु भएको छ र हामीलाई पनि जाउँ भनेर भन्दै हुन्छ। अब हामी पनि उहाँहरूसँगै जानेछौँ दर्शक महानुभावहरू। र सिल्पाखामा पुगिसकेपछि त्यहाँको ताजा अपडेटहरूको विवरण पनि यहाँहरूमाझ हामी प्रस्तुत गर्नेछौँ दर्शक महानुभावहरू। अब भने हामी त्यसतर्फ अगाडि बढ्न लागिरहेको जानकारी गराउन चाहन्छौँ। दर्शक महानुभावहरू, यो सिल्पाखाको यो घरमा केही समय हामीले विश्राम लिइसकेपछि अब भने हामी सिल्पाखादेखि केही माथि काम हुनेछ र त्यसतर्फ अगाडि हामी बढिरहेका छौँ दर्शक महानुभावहरू। यसरी हामीले हजुरहरूलाई यो दृश्यहरू देखाइरहेका छौँ। जुन चाहिँ हजुरहरूले यो दृश्य देखिरहनु भएको छ यो सिल्पाखाको हो, जहाँ चाहिँ यो सिल्पाखा भएर अब हामी बिस्तारै माथि जानेछौँ। उक्त दृश्य हामी तपाईँहरूलाई देखाउँदैछौँ।
उकालो लाग्दैछौँ दर्शक महानुभावहरू। हिँड्नुहोस् अगाडि। यसरी हाम्रा प्राविधिक सरहरू उकालो लागिरहनु भएको छ।
चाहिने क्यारे सिपाडी चपाएर अब पाइप लिएर यता जोडिहाल्नुपर्छ हामी।
हो, आज काम कति हुने हो?
काम त अब भयङ्कर हो नि त, हामी आइसकेपछि काम त फेरि ऱ्याङ्कोट ठ्याङ।
उल्टो बोकेर चाहिँ हिँडिँदैन।
ल है, हाम्रो ज्ञानबहादुर सरको चाहिँ पुरै चाहिँ खतरा तरिकाले चाहिँ पोजिसनमा हिँड्दै हुन्छ।
यो चाहिँ बन्दुक हो मेरो।
त्यो अवस्था छ। ल सबै अगाडि यता पनि हेर्नुहोस्। ल ल हेर्नुहोस्, यो पाइपको लाइन हो, हजुरहरूलाई मैले देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी पाइपको लाइन चाहिँ यसरी लगिएको छ। ल ल हेर्नुहोस् त, यसरी लगिएको छ। ल यहीँ हो।
नेपाल
ल
फेरिहालौँ।
किन सबै
आज मर्मत गर्ने ठाउँ चाहिँ यो रहेछ। हाम्रो चाहिँ
झारो पानी अनलाइन छ।
तपाईँहरूलाई देखाइरहेका छौँ। यो एकदमै अप्ठ्यारो र जटिल ठाउँ रहेको छ। ल हेर्नुहोस् त, हामी तपाईँहरूलाई यसरी देखाइरहेका छौँ। यो पाइपको लाइन यसरी ल्याइएको छ। यो सिल्पाखा माथितिरको रहेको छ। ल हेर्नुहोस्, हामी यसरी अगाडि बढिरहेका छौँ। ल हेर्नुहोस्, यस्तो ठाउँमा कसरी श्रमदान मार्फत पाइप तानियो होला कोकाखोला भाग 1 को र पछाडि कोकाखोला भाग 1 तानिसके पछाडि चाहिँ कोकाखोला भाग 2 त सहजै भयो, किनभने भाग 1 मा रुटहरू सबै थाहा भइसकेको अवस्था। ल हेर्नुहोस्, हामी तपाईँलाई यो दृश्य यसरी देखाइरहेका छौँ। ल हेर्नुहोस्, यो चाहिँ पहिला चिनो लाउँदै लगेको कोकाखोला भाग 1 को, यसरी चिनो लाउँदै लाउँदै पाइप लगिएको रहेछ। हेर्नुहोस् है, हजुरहरूलाई यो दृश्य देखाइरहेको छु। ल हेर्नुहोस्, ल हेर्नुहोस् दर्शक महानुभावहरू, यसरी अगाडि हामी बढिरहेका छौँ। तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। ल हेर्नुहोस्, ल है यस्तो छ है ठाउँहरू। ल हेर्नुहोस् है साथीहरू, ल आम्मामा चिप्लिने ठाउँहरू, आम्मामा। ल है, ल हेर्नुहोस्, यस्तो भिर पाखाहरू पखेराहरू यति सुन्दर देखिन्छ। हेर्नुहोस् त, ल हेर्नुहोस्, ल हेर्नुहोस्, तपाईँहरूलाई हामी देखाइरहेका छौँ। ल है, हाम्रो सरहरू आउँदै हुनुहुन्छ है। ल है, उहाँहरू यो पाग्रीबा, ल है सरहरू आउँदै हुन्छ। हेर्नुहोस् है दर्शक महानुभावहरू, उहाँहरू एकदमै यो सिल्पाखाको यस्तो अप्ठ्यारो बाटोमा हिँडिरहनु भएको छ। ल हेर्नुहोस्, ल है, ल है, ल है, ल है, ल हो, ल आइपुग्नु भएको छ। बाफ्रे बाफ्रे, उहाँलाई अप्ठ्यारो हुन्छ कि, मिसिन बोकेर आउँदै हुन्छ हाम्रो। पर्छ हजुर कि सघाउनु पर्छ भने भन्नुहोस् है। ल आउनुहोस् आउनुहोस्, हजुर हजुर, ए हुन्छ हुन्छ बाजे, ल ल हवस् त हजुर, ल ल ल ल है त। हाम्रो दाइ यसरी आइपुग्नु भएको छ। यसरी उहाँले चाहिँ बोक्दै हुनुहुन्छ। ल है, बाटो कस्तो अप्ठ्यारो छ दाजु?
हिँड्न सकिन्छ।
ठिकै हो। तपाईँ कतिपल्ट आउनु भएको छ यहाँ?
यहाँ दुईपल्ट तिनपल्ट आइसके।
तिनपल्ट। ल है दर्शक महानुभाव, हामी यसरी हिँडिरहेका छौँ। अप्ठ्यारो भयो भने भन्नु है। कोही चाहिँ सिधा सिधा बाटो है। ल हेर्नुहोस् त दर्शक महानुभावहरू, यो सिल्पाखा को गाउँ हो। हामी तपाईँहरूलाई देखाइरहेका छौँ। पाइपलाइनबाट चाहिँ यसरी देखिन्छ सिल्पाखा। त्यसै गरी उता चाहिँ साँगुरीगढी गाउँपालिका वडा नम्बर 10 का केही गाउँहरू यहाँ देखिन्छ। यो सिल्पाखाको केराघारी हो। ल हेर्नुहोस्, यति राम्रो गाउँहरू रहेका छन्। ल हेर्नुहोस्, हामी हजुरलाई यो दृश्य पनि देखाइरहेका छौँ। ल हेर्नुहोस् है, हामी अगाडि बढिरहेका छौँ। ल ल हेर्नुहोस्, हामी अगाडि बढ्दैछौँ। यसरी यहीँनिर चाहिँ चुट्टिएको रहेछ कोका भाग 2 को पाइप हामी तपाईँहरूलाई देखाउँदैछौँ। यस्तो अप्ठ्यारो ठाउँमा चुट्टिएको रहेछ। अरे बाफ्रे, बहुत डेन्जर ठाउँमा चुटेको रहेछ। यो घारी नभएदेखि चाहिँ सिधै पाइप चाहिँ ओह्रालो जाने देखियो। ल हेर्नुहोस् है साथी हो, यहाँ फेरि एकदम चाहिँ सब्जी पनि रहेछ।
दाइ त्यो त त्यहीँ बसाउँदैन, पछि फेरि पानी आएपछि त्यस्तै तुर्नुमै झन्ने क्या।
ल हेर्नुहोस् है,
अनि त्यो के हुन्छ, त्यो तन्किन्छ कि, अनि यस्तै हुन्छ फेरि। त्यो बस्छ त्यहीँ छपक्क बहिनी।
यसलाई चाहिँ राईकुराबाट टाङ्ची खान भन्छ, यहाँ रहेछ यो।
ल एकछिन आराम गर्नु, अनि दाउरा खोजेर तानेर फुक्दा ठिक लाग्यो।
ल ल हेर्नु, यो दृश्य हजुरहरूलाई मैले देखाइरहेको छु। ल हेर्नुहोस्, हामी कन्टार जङ्गलभित्र हामी छौँ।
यसै छ तर त्यो काटी हाल्ने पानी अँ
हाम्रा सरहरू हुनुहुन्छ। ल है हजुरहरू।
काटी छ तिमीसँग, मसँग छ।
सम्पूर्ण दर्शक महानुभावहरू, यहाँ पाइप जोड्ने काम भइरहेको छ। हामी यो दृश्य हजुरहरूलाई देखाइरहेका छौँ। यसरी उहाँहरूले पाइप जोडिरहनु भएको छ। धरानमा पानी पुर्याउनको लागि उहाँहरू प्राविधिक टोलीहरू अहोरात्र खटिरहनु भएको छ। यो एकदमै अप्ठ्यारो ठाउँमा उहाँले पाइप जोडिरहनु भएको छ। त्यसै गरी यहाँ उहाँले चाहिँ विशेष गरेर यसरी काम गर्दै हुनुहुन्छ। हामी यो दृश्य हजुरहरूलाई देखाइरहेका छौँ। यो एकदमै अप्ठ्यारो ठाउँ हो, जुन चाहिँ सिल्पाखाको माथिको जङ्गल को भागमा पर्दछ। यहाँ उहाँहरूले यसरी चाहिँ काम गरिरहनु भएको छ। धरानमा पानी लानको लागि उहाँहरू यसरी अहोरात्र खटिरहनु भएको छ। उक्त दृश्य हजुरहरूलाई मैले देखाइरहेको छु। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ डोरीको सपोर्ट र तलबाट गल ले चाहिँ पाइपलाई सिधा पारिरहनु भएको छ भने यहाँ हाम्रा एकजना प्राविधिक सरले चाहिँ जोड्ने काम गरिरहनु भएको छ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यो चाहिँ विशेष गरेर ब्राहक्षेत्र नगरपालिका वार्ड नम्बर 1 सिल्पाखाको दृश्य हो। हामी यो पूर्ण दर्शक महानुभावहरू, यहाँ भटाभट काम भइरहेको छ। धरानमा पानी पुर्याउनको लागि उहाँहरूले अहोरात्र खटिरहनु भएको छ। यहाँ एकजनाले चाहिँ तानिरहनु भएको छ, एकजना गलले पाइपलाई धकेलिरहनु भएको छ दर्शक महानुभावहरू, अनि एकजनाले चाहिँ आरीले काटिरहनु भएको छ। यसरी सिधा पारिरहनु भएको छ। यो भिरको ठाउँ हो दर्शक महानुभावहरू। हामी तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ।
दर्शक महानुभावहरू, धरानमा खानेपानी पुर्याउनका लागि प्राविधिक टोलीले यसरी काम गरिरहनु भएको छ। दर्शक महानुभावहरू, यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। हामी अहिले ठ्याक्कै तपाईँहरूलाई भन्नुपर्दाखेरि सिल्पाखामा रहेका छौँ। दर्शक महानुभावहरू, सिल्पाखामा यसरी काम भइरहेको छ। प्राविधिक टोलीहरू धरानबाट आएर यसरी काम गरिरहनु भएको छ। यो दृश्य हजुरहरूलाई मैले देखाइरहेको छु। हजुरहरूले उहाँहरूलाई यसरी हेरिरहनु भएको छ, उहाँहरूलाई धन्यवाद दिनुहोला। यसरी उहाँहरूले काम गरिरहनु भएको छ। दर्शक महानुभावहरू, ल हेर्नुहोस्, यो सिल्पाखाको दृश्य हो।
दर्शक महानुभावहरू, यस्तो अप्ठ्यारो ठाउँमा उहाँले पाइप जोडिरहनु भएको छ। यो भिरालो जमिन छ यहाँ, जहाँ चाहिँ लडियो भने हामी पल्टिएर निकै तल पुग्नेछौँ। दर्शक महानुभावहरू, यो दृश्य हजुरहरूलाई मैले देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी उहाँहरूले काम गरिरहनु भएको छ। हाम्रो च्यानललाई एक लाइक, एक सेयर, एक सब्सक्राइब हजुरहरूले गरिदिनु होला। हजुरहरूले हाम्रो च्यानललाई एक लाइक, एक सेयर, एक सब्सक्राइब गरिदिनु भएको खण्डमा यस्तै यस्तै अपडेटहरू हामी यहाँ माझ ल्याउनका लागि अति नै सहयोग पुग्ने हामीले अपेक्षा गरेका छौँ दर्शक महानुभावहरू। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यसरी काम भइरहेको अवस्था छ। हामीले यो दृश्य हजुरहरूलाई देखाइरहेका छौँ।
दर्शक महानुभावहरू, हामीले यो दृश्य देखाइसकेका छौँ। सिल्पाखाको यो जङ्गलमा विशेष गरेर पाइपको मर्मत गरिसकिएको छ र यो मर्मत किन गरियो भन्ने विषयमा हामी प्राविधिक सरलाई जोड्न गइरहेका छौँ।
नमस्कार हजुर।
नमस्कार हजुर, नमस्कार।
आज हामी यो जुन चाहिँ सिल्पाखाको यो अप्ठ्यारो ठाउँमा हामी आइपुग्यौँ, जहाँ चाहिँ हजुरहरूले यहाँ पाइप चाहिँ मर्मत गर्नुभएको छ। खासमा यो मर्मत गर्नुपर्ने कारणहरू के के हुन् हजुर?
यहाँनिर हाम्रो यो सिल्पाखाको एउटा अप्ठ्यारो भिरमा चाहिँ लच्किएर बसेको पाइप, हाम्रो लच्किएर बसेको पाइप चाहिँ अलिक भार भएछ। यो किन बोझ यसलाई धेरै लोड हामीले पानी धेरै पठाएको कारणले चाहिँ यहाँनिर अलिकति अवरोध आएछ कि अलिकति चर्किएछ। यो चर्किएको पानीले चाहिँ अलिकति ग्यास गएर पानी हाम्रो राम्रोसँग नजाने भएको कारणले यहाँ मर्मत हामीले चाहिँ गरेको छौँ र अहिले हामीले मर्मत कार्य सम्पन्न गरेका छौँ। अब हामी यो लगभग लगभग 2 मिटर पाइप, अलिक पाइप छोटो भएको कारणले चाहिँ यो हामीले दर्शकहरूले हेर्न सक्नुहुन्छ। यो लिएर चाहिँ अलिकति यसको डिस्टेन्स चाहिँ बढाएर अलिक सजिलो तरिकाले चाहिँ हामी पानी पठाउने प्रयास गरेका छौँ। र यो ढुङ्गेनी घारी र भिर, अतप्पे भिर, यो भिर हो तर एउटा लहर पहर भएको कारणले मात्रै हामीले काम गर्न सहुलियत भयो, नभए यो छाँगा हो र यो छाँगामा यो सानो बुट्यानहरूले गर्दाखेरि हामीले अलिकति डर नलागिकन हामीले यो काम सम्पन्न भइरहेको छ, गरिसक्यौँ सर।
ल हुन्छ, धन्यवाद हजुर। दर्शक महानुभावहरू, अहिले यो दृश्य हामी देखाइरहेका छौँ। अहिले ठ्याक्कै हामी चाहिँ सिल्पाखाको निकै माथिल्लो जङ्गलमा रहेका छौँ, जहाँ चाहिँ यो पाइप सामान्यतया प्रेसर अलिकति बढी भएको, पानीको बढी भएको कारणले यहाँ चाहिँ केही चर्किएको हुँदाखेरि उहाँहरूले चाहिँ यो पाइप चाहिँ वास आउट गर्नुपर्ने बाध्यात्मक परिस्थितिहरू आइसकेपछि उहाँहरूको टिम यहाँ आएर चाहिँ काम गरिसक्नु भएको छ र यहाँको काम यसरी सक्नुभएको छ। दर्शक महानुभावहरू, हामी यो दृश्य देखाउँदैछौँ। साथै हजुरहरूले धारपानी अनलाइन मिडियालाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुनेछ भन्ने पूर्ण आशा। दर्शक महानुभावहरू, यसरी काम सकेर फर्किने काम भइरहेको छ। यो दृश्य हजुरहरूलाई मैले देखाइरहेको छु। ल हेर्नुहोस्, अघि हामी यही बाटो आएको थियौँ अनि अहिले भने यही बाटो हामी फर्किँदैछौँ। यो दृश्य हजुरहरूलाई हामीले देखाइरहेका छौँ। हेर्नुहोस्, यस्तो यस्तो बाटोहरू छन्, जुन एकदमै अप्ठ्यारो बाटोहरूमा हामी फर्किरहेका छौँ। ल ल ल हेर्नुहोस् दर्शक महानुभावहरू,
सामान बोकेर ल्याउनु पनि निकै गाह्रो छ। हामी डाँडामा आयौँ तपाईँको भिरबाट। अब हामी पानी
है यसरी फर्किने काम भइरहेको छ।
र।
दर्शक महानुभावहरू, काम सकियो, अहिले फर्किने काम भइरहेको अवस्था छ। ल हजुरहरूलाई यो सिल्पाखाको जङ्गलको दृश्य पनि थोरै मैले देखाएँ, हेर्न सक्नुहुन्छ। यो रुख, यो चाहिँ करमको रुख हो। हामी तपाईँहरूलाई यो दृश्यहरू देखाउँदै आज भने यहाँहरूमाझ बिदा लिन चाहन्छौँ। फेरि पनि आगामी भिडियोहरूमा हजुरहरूलाई यस्तै यस्तै भिडियोहरू ल्याउने बाचासहित हजुरहरूले अहिलेसम्म हेरिदिनु भएको विशेष धन्यवाद दिँदै बिदा हुनुभन्दा अगाडि हजुरहरूले हाम्रो धारपानी अनलाइन मिडियालाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। दर्शक महानुभावहरू, हस्त धन्यवाद।